Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
जब जब नेपालमा नयाँ प्रधानमन्त्री चुनिने गर्दछन् तब नवनियुक्त प्रधानमन्त्री सबैभन्दा पहिला विदेश यात्राको निम्ति भारत भ्रमणमा आउने चलन छ। तर अहिले त्यो चलनमा ब्रेक लागेको छ। प्रधानमन्त्रीको रूपमा आफ्नो चौथो कार्यकाल सम्हालिरहेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उनको पहिलो विदेश यात्राको निम्ति भारतलाई नचुनेर उनी चीन देशको 4 दिवसीय भ्रमणमा निस्किएका छन्, जुन कुरा भारतको निम्ति एक चिन्ताको विषय बनेको छ। यस्तो अवस्थामा यहाँ प्रश्न उठिरहेको छ कि के भारत र नेपाल बीचको सम्बन्धमा दरार आउनेवाला छ त? नेपाल र चीन बीचको बढ्दो मित्रताले भारतमाथि कस्तो असर पर्ला त? के केपी शर्मा ओलीको यस चीन भ्रमणले भारत चीन र भारत नेपाल बीचको सम्बन्धमा नयाँ मोड आउने हो त? यदि हेर्यो भने पछिल्लो केही सालदेखि भारत नेपाल सम्बन्ध बीच यस्ता धेरै विवादहरू सृजना भइरहेका छन्, जस्तो कि भारत नेपाल सीमा विवाद, महाकाली नदी परियोजना अनि नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको आरोपहरू सामेल छन्। विशेष गरेर 2020मा नेपालले आफ्नो देशको नयाँ नक्सा जारी गर्दै भारतीय भूभागलाई नेपालको मानचित्रमा देखाएको थियो। त्यस कुराले भारत र नेपाल बीच तनावको स्थिति सृजना भएको थियो। यस्तो अवस्थामा नेपालको प्रधानमन्त्रीको चीन यात्रालाई जल्दो आगोमा घिउ हाल्नु सरह मानिएको छ। वर्तमानमा नेपाल आफ्नो नयाँ रणनीतिमा चीनसँग मजबुत आर्थिक अनि रणनीतिक सम्बन्ध स्थापित गर्ने कोसिसमा लागि परेको छ। उल्लेखनीय छ कि केपी शर्मा ओलीले यही यात्राको समयमा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि समर्थन जनाउने संकेत दिएका छन्, जो भारतको निम्ति खतराको घन्टी हुन सक्छ। चीनको त्यस परियोजनामा चीनले भारतलाई पनि सामेल गर्ने बहुत प्रयास गरेको थियो, तर भारतले देशको आर्थिक हितलाई ध्यानमा राख्दै त्यस परियोजनादेखि देशलाई बाहिर नै राखेको थियो। त्यसैले नेपालको यस परियोजनाप्रतिको रुचिले यो संकेत गर्छ कि ओली सरकारको झुकाव भविष्यमा चीनतर्फ अधिक हुनेछ र नेपालको यस्तो बदलिदो विदेश नीतिले भारतमाथि स्वाभाविक रूपमा असर पर्ने देखिएको छ। नेपालको चीनप्रति बढ्दो मित्रता, विशेष रूपमा चाइना पाकिस्तान इकोनोमिक कोरिडोर सिपेकको माध्यमबाट भारतको निम्ति एक चुनौती खडा हुन सक्छ। हिमाली क्षेत्रमा नेपालको महत्त्व भारतको निम्ति रणनीतिक रूपले एकदमै अहम मानिन्छ। यदि इतिहास नै पल्टाएर हेर्यो भने पनि भारतले सधैँ नेपाललाई एक मित्र राष्ट्रको रूपमा हेरेको छ, तर नेपालमा चीनको बढ्दो प्रभावले भारतको चिन्ता बढेको छ। प्रधानमन्त्री केपी शर्माको यस भ्रमणले भारतलाई यो जान्ने मौका दिएको छ कि चीनले अब नेपालमा आफ्नो निवेश अनि राजनीतिक उपस्थिति कुन हदसम्म बढाउने हो त। केपी शर्माको यस भ्रमणलाई उनको राजनीतिक रणनीतिको दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। नेपालले सधैँ यो संकेत दिने प्रयास गरिरहेको छ कि नेपाल भारतको दबावदेखि मुक्त हुन चाहन्छ र ओलीले यस यात्राको माध्यमद्वारा आफ्नो स्वतन्त्र विदेश नीतिलाई अझ मजबुत बनाउने संकेत दिएका पनि हुन सक्छन्। यही यात्राको समयमा नेपालले देशको पूर्वाधार विकासको निम्ति चीनसँग मद्दतको माग गरेको छ, जो भारतको निम्ति नयाँ रणनीतिक सङ्कटको संकेत हुन सक्छ। यो पनि अनुमान लगाइएको छ कि यस यात्राको समय ओली सरकार र चीनबीच सैन्य सहयोगमाथि पनि बातचित भएको छ। यदि यस्तो भयो भने नेपालको रक्षा क्षेत्रमा चीनको प्रभाव बढ्न सक्छ, जसको सिधा असर भारतमाथि पर्नेछ। नेपालमा चीनको बढ्दो प्रभाव भारतको निम्ति एक खतराको घन्टी हुन सक्छ। भारतीय भूभागमा लामो समयदेखि चीनले गिद्धे नजर राखेको छ र बेला बेलामा ती भूभागहरूमा आफ्नो कब्जा जमाउने असफल प्रयासहरू पनि गरिरहेको छ र यस्तो अवस्थामा एउटा ठूलो सम्भावना सृजना भएको छ कि भविष्यमा चीनले नेपालको आडमा आफ्नो लक्ष्यलाई पूरा गर्ने कोसिस गर्न सक्छ। त यहाँ प्रश्न उठ्छ कि अब भारतले कस्तो कदम चाल्ने हो त? नेपालको वर्तमान बदलिदो विदेश नीतिलाई हेरेर भारतले आफ्नो नेपाल नीतिमा परिवर्तन गर्न सक्छ, तर नेपालको धेरैजसो आर्थिक हित भारतमाथि निर्भर छ। त्यसैले नेपाल भारतसँग आफ्नो सम्बन्ध खराब गर्न कदापि चाहँदैन। तैपनि ओलीको यो चीन यात्रा एक यात्रा मात्र नभएर यो एक नेपाल र भारतबीच बढ्दो भूराजनैतिक तनावको प्रतीक मानिएको छ। ओलीको यस यात्राले आगामी भारत नेपाल सम्बन्धको दिशा निर्धारणमा एक महत्त्वपूर्ण भूमिका निभाउनेछ।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।